नमस्ते दर्शकवृन्द, आज तपाईहरुको सामने फेरि पनि आउनु परिरहेको छ, किनभने जुन चाहिँ हामीलाई आरोप लागेको छ हामीले एउटा महिलामाथि हातापाई गर्यो भन्दैमा, यसको हामीले आज जाँच गर्यौँ के भएको रहेछ भनेर। हिजोको घटना बेलुकातिर भएको थियो। अनि यो जाँच गर्दाखेरि हामीले चाल पायो कि हाम्रो एउटा मिडियाको दिदी हुनुहुन्छ, दिल्लीको बासिन्दा हुनुहुन्छ, हाम्रो जीएनएलएफ दिल्ली शाखाको उहाँ मिडिया सेलको उहाँ इन्चार्ज हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा के फेसबुकमा पोस्ट गर्नुभएको थियो अरे यही चुनावको वातावरणको विषयमा। अनि त्यो चाहिँ गाउँलेहरूलाई गोजामोमो टूको कतिजना मान्छेले त्यसमा उनीहरूले पोस्टरिङ गरेको थियो अरे उहाँको विषयमा, होसियार भनेर के भनेर पोस्टरिङ गरेको थियो अरे। अन्त त्यो पोस्टरिङ चाहिँ हाम्रो समर्थकहरूले उहाँकै घर वरिपरि लगाएको थियो अरे। अन्त हाम्रो समर्थक उहाँकै आफन्तहरूले त्यो पोस्टर निकाल्दै थियो अरे। अनि त्यहाँ चाहिँ गोजामोमोको जो युथ हुनुहुन्छ, हिजो जो महिला हस्पिटलमा थियो उहाँको हस्बेन्ड चाहिँ निक्लेर चाहिँ हाम्रो मान्छेसँग न्यु खोज्यो अरे। न्यु खोज्दाखेरि उहाँको श्रीमती चाहिँ जो, म यही भन्नु चाहन्छु कि यस्तो खाले वातावरण नबनाऊ हैन, काडरहरूलाई अगाडि बढाएर हैन, हाम्रो पनि काडर छ, हाम्रो काडर तपाईँको काडर अगाडि बढाएर हैन, एकअर्कामा कुटपिट खुन खराबी, म फेरि बिन्ती गर्छु यस्तो कुरा नगर्नुहोस्। अनि जुन चाहिँ व्यक्ति, जुन चाहिँ लेडीलाई जुन चाहिँ त्यो खाले घटना भयो त्यो पुलिस प्रशासनले जाँच गर्छ। हाम्रो दुईजनालाई पक्रिनु पनि भएको छ, अरेस्ट गर्नु भएको छ। हाम्रो पनि लयरको टिम त्यसमा काम गरिरहेको छ। पुलिस प्रशासनको काम गर्नु दिनुहोस्। यस्तो प्रकारको उटपटाङ कुरा गर्नुभयो भने जति ताल कुरा गर्नुहुन्छ त्यति ताल तपाईँको माथि हामीले एफआइआर जारी गर्छौँ हैन। अनि दार्जिलिङलाई शान्ति बनाउने तपाईँहरूको पनि हात छ त्यसमा, अनि जीएनएलएफको पनि हात छ, नबिर्सिनुहोस्। जीएनएलएफले पनि दार्जिलिङलाई शान्तिपूर्वक राख्नु खोजेकै हो, अन्त अहिलेसम्म राख्दैछ पनि। आज मात्रैको एउटा घटना म भन्छु, जनताले जान्नुपर्छ यो सबै। पहिला हुन्थ्यो 2007, 2008, 2009 मा हुन्थ्यो यो सबै, तर आजको दिनमा पनि तपाईँहरूको पार्टीले, हाम्रो पार्टीको एउटा सिङताम टी एस्टेटमा मिटिङ थियो, त्यहाँ पनि हाम्रो कार्डर्सहरूलाई जानु दिएन। त्यहाँ एउटा ठुलो झगडा।